भ्रष्टाचार विरुद्ध ठूलो नागरिक आन्दोलन, युवा आन्दोलन नहुने हो र भ्रष्टहरूलाई यो देशबाट लखेट्न या नियन्त्रण गर्न नसक्ने हो भने नेपाल राष्ट्रको, नेपाल राज्यको अब चाहिँ भविष्य नै समाप्त हुँदै गएको एउटा कहाली लाग्दो स्थितिमा हामी पुगेका छौँ। भ्रष्टाचार कुनै एउटा व्यक्तिले गर्यो भने त्यो ठुलो समस्या हुँदैन। हामीले यो के बुझ्नुपर्छ भने भ्रष्टाचारका अलिअलि घटना संसारका सबै देशहरूमा हुन्छ, होइन? तर ती देशहरूमा व्यक्तिमा आएको भ्रष्ट मनोवृत्तिले भ्रष्टाचार गरिरहेको हुन्छ। व्यक्तिले गरेको भ्रष्टाचार किन ठुलो समस्या हुँदैन भने यदि एउटा व्यक्ति मात्र त्यसमा इन्भल्भ छ भने उसलाई निगरानी गर्ने अरू संस्थाहरू, नियामक संस्थाहरू र दण्डाधिकारी संस्थाहरूलाई उसलाई छानबिन गर्न, उसको जाँचबुझ गर्न, उसलाई पक्रिन, उसलाई मुद्दा लगाउन, उसलाई जेल हाल्न, उसलाई क्षतिपूर्ति तिराउन सक्दछन्। तर जब व्यक्तिको साटो राज्यका संस्थाहरू नै र या राजनीतिक दलहरू नै